सहकारीको समाचार लुकाइदिन र मिलाइदिन रवि लामिछानेले धेरै पटक आग्रह गरे, सम्भव सिरोहिया यसो भन्छन्। दर्शकबिन, कान्तिपुर मिडिया ग्रुपका प्रबन्ध निर्देशक रहेका सम्भव सिरोहियाले उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले केस मिलाउन गरेको अनुरोध नमान्दा कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहिया पक्राउ पारेको भन्ने बताएका छन्। सहकारीको बचत अपचलनबारे लगातार लेख्दै आएको कान्तिपुर मिडिया ग्रुपलाई समाचार लुकाइदिन लामिछानेले आग्रह गरेको र सो नमानेपछि अध्यक्ष सिरोहिया पक्राउ परेको उनका छोरा समेत रहेका प्रबन्ध निर्देशक सम्भवले बताएका छन्। दर्शकबिन, यसपालि रासोपाका रवि लामिछाने जो गृहमन्त्री समेत छन्, उहाँको सहकारीको ठगी जनताको माझमा ल्याउने क्रममा उहाँले धेरै अनुरोध गर्नुभएको थियो। यो समाचार लुकाइदिनका लागि र मिलाइदिनका लागि उहाँले पहिला आफूले गरेको पत्रकारिता जस्तो सोच्नुभयो। सेटिङ गरेर समाचार बन्छ वा लुक्छ जस्तो सोच्नुभयो। उहाँलाई कति अनुरोध गरियो, व्यवस्थापनले समाचार लेख्दैन, सम्पादकीय स्वतन्त्रता छ, उहाँले यो बुझ्नु भएन। गृहमन्त्रीको अनुरोधमा कान्तिपुरले सेटिङ नगरेको भएर उहाँ फेरि तल्लो स्तरमा उर्लनुभयो। सम्भव सिरोहिया भन्छन्, उहाँले आफ्नो शक्ति दुरुपयोग गर्दै झुटो केस लगाएर कान्तिपुरका अध्यक्ष अर्थात् मेरा बुवा कैलाश सिरोहियालाई पक्राउ गर्नुभएको हो। उनले भिडियो मार्फत यसो भनेका छन्। दर्शक, उनले बुवा कैलाशले वंशजको नागरिकता पाएको विषयमा पनि कारण खुलाएका छन्। 9 भाइ छोरामध्ये कैलाश कान्छो छोरा रहेको र उनका दाजुहरूले नागरिकता पाउँदा हजुरबुवाले नागरिकता नै नपाएको उनले बताएका छन्। पछि हजुरबुवाले नागरिकता लिएपछि बुवा कैलाशले वंशजको आधारमा नागरिकता प्राप्त गरेको सम्भवको जिकिर छ। दर्शकबिन, आज उहाँले लगाउनु भएको झुटो आरोपको सत्य बताउन चाहन्छु। कैलाश सिरोहिया हामी जस्तै नेपालमा जन्मिएको र हुर्किएको नेपाली नागरिक हो। उहाँ जन्मदा उहाँको बुवा नेपाली नागरिक भएको भएर उमेर पुगेपछि हामी जस्तै उहाँले प्रमुख जिल्ला अधिकारीको कार्यालय गएर नागरिकता प्राप्त गर्नुभएको थियो। भ्रम चाहिँ के फैलायो भने सिरोहीका दाईहरूले अर्को क्याटेगोरी किसिमको नागरिकता पाएका छन्, उहाँले अर्कै क्याटेगोरीको पाउनुभयो। गृह मन्त्रालयको नियम गृहमन्त्री आफूले बुझ्नुपर्ने हो। दाईहरू जन्मदा हजुरबुवाले नागरिकता प्राप्त गर्नुभएको थिएन। 9 जना मध्येका कान्छा छोरा कैलाश जन्मदा हजुरबुवाले नेपाली नागरिकता प्राप्त गरिसक्नु भएको थियो। यति सामान्य कुरालाई के के न जस्तो हल्ला गरियो, सम्भवले भनेका छन्। दर्शकबिन, नागरिकता प्रकरणमा अध्यक्ष सिरोहिया गत ज्येष्ठ महिनाको 8 गते पक्राउ परेका थिए। उनलाई जिल्ला सरकारी वकिलको कार्यालयबाट अनुमति लिएर धनुषा प्रहरीले ज्येष्ठ महिनाको 16 गते हाजिरा जमानीमा छाडेको थियो।